धन सम्पत्ति चाहिँ विशेष गरिकन आर्जन गर्ने कुरा र लुकाएर राख्ने तर आफूसँग केही नभएको सर्वहारा देखाउने।
नमस्ते, म सृष्टि श्रेष्ठ, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.net।
लालबाबुजीलाई क्यानाडा नेपाल.net अनलाइन टिममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? के छ?
आरामै छु।
एमाले त अब सरकारको विरोधी भनेर चाहिँ एकदमै भन्छन्, जनतालाई सिकाउन थाल्यो सरकारले, तपाईँहरूको विरुद्ध भन्छन्, के कस्तो लाग्छ यस्तो कुरा सुन्दाखेरि?
एमाले सरकार विरोधी होइन, गलत कुराको विरोधी हो। गलत कुरा चाहिँ सरकारले गर्न थाल्दाखेरि हामीले चाहिँ ठिक कुरा चाहिँ होस्, जनताको चाहना होस् र अहिलेको सरकारको जिम्मेवारीभित्र चाहिँ संविधान कार्यान्वयन प्रमुख जिम्मेवारी हो र संविधान कार्यान्वयनको पनि महत्त्वपूर्ण पाटो भनेको चुनाव हो र यो चाहिँ संविधानलाई चाहिँ चुनावी गर्नको निम्ति 2074 माघ 7 को जुन समय दिएको छ त्यो समयलाई कुनै पनि हालतमा टार्न नमिल्ने, समय बढाउन पनि नमिल्ने र त्यो बिचमा नै तीनै तहको निर्वाचन गरिसक्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि फास्ट ट्र्याकको बाटोबाट चाहिँ चुनावी चाहिँ निर्वाचनसँग सम्बन्धित ऐन कानुनहरू पारित गरेर चुनावमा जाउँ भने नेकपा एमालेको दबाब भनौँ कि नेकपा एमाले जनताको चाहना भावनालाई चाहिँ प्रतिनिधित्व गर्दै सरकारलाई दबाब दिइरहेको छ।
सरकारले गलत गर्यो भन्नु पनि जनतालाई गर्यो कि एमालेलाई गर्यो, के के गर्यो?
अब सरकारले गलत गर्यो भन्दाखेरि चाहिँ सरकार जति समय बित्यो र यसको प्राथमिकतामा चाहिँ जसरी अगाडि आउनु पर्थ्यो त्यो नआएको कारणले गर्दाखेरि सुस्त गति र अर्को कुरा के हो भने दृढ सङ्कल्पको साथ अगाडि बढ्न नसकेकोले गर्दा गलत यही कुरा नै हो।
सरकारले तपाईँहरूले त्यस्तो आन्दोलन गर्दा गर्दा पनि संशोधनको दर्ता गर्यो, पेस गर्यो, अब काम अगाडि बढाउन खोज्यो, तपाईँहरूलाई टेरेन जस्तो छ नि त यसो विचार गर्दा हो?
सरकारले हामीलाई टेर्नु र नटेर्नु एउटा कुरा हो, तर के हो भने देश र जनताको निम्ति संविधान मुताबिक चाहिँ सरकार चल्यो कि चलेन भन्ने हो भने दर्ता गराउनु ठुलो कुरा होइन, तर जुन दर्ता गराइएको छ त्यसमध्येका केही विषयवस्तुहरू संविधानको संवैधानिक विधि अनुरूपको छैन, संवैधानिक प्रक्रिया अनुरूपको छैन र अहिले संवैधानिक प्रक्रियामा त्यो अहिले नै तत्कालीन सामेल हुन नसक्ने विषयवस्तु पनि भएको कारणले गर्दाखेरि हामीले त्यो संशोधन प्रस्ताव चाहिँ गैर संवैधानिक छ र हामीले मात्र होइन, सर्वोच्च अदालतले पनि संविधान मिचिन सक्ने स्थिति भएकोले गर्दा अहिले त हामी बोल्दैनौँ, तर संविधान मिचिएको हकमा चाहिँ त्यो बदर गर्न सक्ने नै स्थिति हुन सक्छ भनेर सरकारलाई सचेत पनि गराइसकेको हो।
तपाईँ भर्खरै मधेसबाट पनि, मधेसी क्षेत्रबाट पनि भ्रमण गरेर आउनुभएको, तर भन्छ नि देशमा सरकार लगायत तपाईँकोहरूको विरोधी, एमाले विरोधीहरू पार्टी अथवा जनताबाट चाहिँ देशबाटै लखेट्ने, मधेसी क्षेत्रबाट एमाले लखेट्ने भन्ने कुरा आएको छ नि, कस्तो लाग्छ? यो सम्भावना देखिएको छ?
अब जसको आत्मा नै चाहिँ नेपाल भन्ने छैन र समग्र नेपाललाई बुझ्न चाहँदैन त्यसलाई हामीलाई भन्नु केही छैन। आक्रोशपूर्ण अभिव्यक्ति दिनु भनेको मतलब आफूले गलत कुरा उठाउने र त्यो कुरा पुरा भएन भने आक्रोशपूर्ण अभिव्यक्ति दिनुको केही अर्थ छैन। त्यसकारणले अहिलेसम्म म त अहिले पनि भन्न चाहन्छु, जुन बेला प्रजातान्त्रिक आन्दोलनमा नेकपा एमाले होमिएको थियो र गणतान्त्रिक आन्दोलनमा नेकपा एमाले होमिएको थियो, लोकतान्त्रिक आन्दोलनमा नेकपा एमाले होमिएको थियो, त्यतिखेर चाहिँ कतिपय राजनीतिक पार्टीहरू जन्मेकै थिएनन् र जसको जन्म नै पछि भएको छ उसले नै इतिहास सबै बोक्यो र सबै काम हामीले नै गऱ्यौँ भन्ने ठान्नु त एउटा मूर्खतापूर्ण गल्ती गर्नु नै हो। एउटा पाटो त्यो हो भने अर्को अहिलेसम्म नेपालमा भएको बहुदल आइसकेपछि कुनै पनि निर्वाचनमा नेकपा एमाले तराई मधेसबाट चाहिँ प्रतिनिधित्व गर्न कमी गरेको छैन र भविष्यमा पनि निर्वाचनमा कतिपय राजनीतिक पार्टीहरूले एमालेलाई लखेट्छु भन्ने हो भने जनताले नै उनीहरूलाई नै लखेटिसकेको अवस्थामा चाहिँ अरूलाई लखेट्छु भन्ने कुनै अर्थ छैन। त्यसै कारणले मैले हिजो पनि भने, अहिले पनि म भन्दैछु, नेकपा एमाले चुनाव भनिरहेको छ, पहिलो चरणमा स्थानीय तहको चुनाव भनिरहेको छ र मधेसको हरेक ठाउँमा हामी चुनाव लड्नको निम्ति तयार छौँ। किन तराई मधेससँग केन्द्रित सोच, सीमित सङ्कुचित सोच राख्नेहरूले चाहिँ आफ्नै ठाउँमा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न डराउनु पर्ने स्थिति छैन, किन चुनावदेखि भागिरहेका छन्? त्यस कारणले गर्दाखेरि पराजित मानसिकता बोकेर आक्रोशपूर्ण अभिव्यक्ति दिनुको कुनै अर्थ छैन। नेकपा एमाले तराई मधेस लगायत समग्र देशमा छ र समग्र देशबाट चाहिँ पहिलो नम्बरको पार्टी विजयी भएर आउँछ। हामी कसैको आशीर्वादले चाहिँ ठुलो र सानो हुने नै चाहिँ होइन, कसैको चाहिँ हामीले सरापले घट्ने नै कुरा पनि होइन। त्यसै कारणले गर्दा जसलाई मधेसबाटै बाजा बजाएर पठाइसकेको छ उसले चाहिँ एमालेलाई बाजा बजाउनु कहाँको अर्थ हुन्छ? र कतिपय त म राजनीतिक पार्टीलाई पनि भन्छु, समानुपातिक प्रणाली चाहिँ भएको कारणले गर्दाखेरि प्रत्यक्ष जिते आफू, समानुपातिकमा एक सिट आयो भने पनि श्रीमतीलाई सुरक्षित गर्ने, श्रीमान श्रीमती पार्टीको चाहिँ तराई मधेसमा चाहिँ कुनै अर्थ छैन र यो आक्रोशपूर्ण चाहिँ अभिव्यक्तिको कुनै अर्थ छैन। नेकपा एमाले जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा जानको निम्ति तयार छ।
यो अहिलेको समयमा, यति बेलाको समयमा चाहिँ यो प्रचण्ड सरकारले चुनाव गराउने सम्भावना देखाएको छ अथवा के छ तपाईँको विचारमा?
अहिले प्रचण्ड सरकारमा मूल रूपमा माओवादी केन्द्र र त्यसपछि चाहिँ नेपाली काङ्ग्रेस नै छ। त्यसकारण यी दुईटैले खुट्टा कमाइरहेछन्, चुनावदेखि भाग्न खोजिरहेका छन्। संविधान कार्यान्वयनको सन्दर्भमा खुट्टा कमाइरहेको एउटा स्थिति हो। त्यसकारणले संविधान कार्यान्वयनमा पनि खुट्टा कमाउनु हुँदैन, चुनावदेखि चाहिँ भाग्नु पनि हुँदैन। र मलाई दुःख पनि लाग्यो कि चुनाव गरौँ कि नगरौँ भनेर भारतसँग सल्लाह गर्न जान्छु भन्ने अहिले सरकारको चाहिँ एकजना मन्त्रीले चाहिँ भन्दाखेरि त मलाई लाज लाग्यो कि निर्णय चाहिँ नेपालले गर्ने हो कि भारतले गरिदिने हो। त्यस कारणले गर्दाखेरि निर्णय हामीले गर्ने हो र यो चुनावलाई संसारका सबै ठाउँबाट हामी सहयोगको अपेक्षा गर्ने हो, शुभेच्छा प्रकट गर्नको निम्ति आग्रह गर्ने हो। र त्यस कारणले गर्दाखेरि चुनाव त हामी आफ्नै बलमा गर्छौँ र नेपालको समस्या, आन्तरिक समस्यालाई हामी आफैले हल गर्छौँ, अरूले हल गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ। अरूको भुइँ चढेर हिँड्नुको कुनै अर्थ छैन।
नेपालमा एकदमै यो भ्रष्टाचारको कामहरू मौलाएको देखिन्छ नि, यो सरकारसँग सम्बन्धित हुन्छ अथवा कसरी यस्तो भ्रष्टाचार भएको देखिन्छ? विभिन्न यस्ता तस्करीहरूको कुरा आउँछन्, किन हुन्छ यस्तो?
पवित्र मन पनि नभएर हो, अनि पवित्र मन अनुसारको पवित्र कर्म पनि नगरेर हो। अपवित्र मन भएपछि काम पनि अपवित्र गर्छन्, अनि अपवित्र काम गरेकोलाई चाहिँ जब जनताले देख्छन् अनि लुकाउनको निम्ति धेरै किसिमको चाहिँ प्रोपोगन्डाहरू मचाउनु पर्ने हुन्छ र छ। तैपनि के हुन्छ भने ने चाहिँ सबै कुरा जनताले छर्लङ्ग देखिसकेको हुन्छन् र कानुनी विधि र प्रक्रियाबाट चाहिँ मात्र उम्किनको निम्ति ती प्रयत्न गर्ने भएको कारणले गर्दा यसको फैसला अब जनताकै तहमा चाहिँ हुन्छ।
विभिन्न तस्करीको कुरा गर्दा भर्खरै सरकारकै प्रमुख व्यक्ति अर्थमन्त्री महराले चाहिँ सुन तस्करीमा म एउटा सानो माछा हुँ, अरू त छन् भनेर आफूले स्वीकार्नुभयो नि, यो कुरामा सरकारमै यस्तो चाहिँ देखियो, के भन्न सक्नु तपाईँ आफ्नो प्रश्न वक्ता भएको?
अब पहिला पनि महाराजीको जब चाहिँ सरकारले दिएको चाहिँ शिविरको रकम चाहिँ जब छानबिन गर्न खोज्यो, हामी फेरि बन्दुक उठाउँछु भन्न थाल्नुभयो र चाहिँ त्यो मुद्दालाई चाहिँ सरकारको प्रक्रिया अनुसार चाहिँ छानबिन गर्ने कुरामा उहाँ आउनु भएन। अहिले त उहाँ आफै अर्थमन्त्री हुनुहुन्छ छ, त्यस कारणले गर्दा सुन तस्करी भएको छ र यो चाहिँ एकदम गलत भएको छ। उहाँका नजिकका र कतिपय प्रहरीका र कतिपय कर्मचारीको नाम तानिएर आएका जति सबैलाई कारबाही हुनुपर्छ। तर महाराजीलाई चाहिँ कारबाही गर्न ने यदि स्थिति अधिकार उहाँलाई दिइयो भने अनि प्रचण्डजीलाई नै कारबाही गर्ने अधिकार दिइयो भने आफ्नो खुट्टामा आफै बञ्चरो हान्न उहाँहरू तयार हुनुहुन्न, बरु देशमाथि बञ्चरो प्रहार गर्न तयार हुनुहुन्छ।
छ, तर आफू चाहिँ पछि पर्नु हुन्न। त्यो चाहिँ लुट्ने लुटाउने नै बानी नै पनि लागेको हुनाले गर्दाखेरि अहिले देश लुटिँदैछ, लुटाइँदैछ।
महराले आफू चाहिँ साना माछा भनेर प्रचण्डलाई चाहिँ ठुला माछा भन्नुभएको क्या?
अब त्यो चाहिँ महाराजीसँगै सोध्नुपर्छ, किनभने उहाँहरूको गठबन्धन, प्रचण्डजी र महाराजीको गठबन्धन फरक हो भन्ने ठान्नै हुँदैन र त्यो गठबन्धनका दरिलो पात्रहरू भएको कारणले गर्दा एकले अर्कालाई बचाउने, एकले अर्कालाई सहयोग गर्ने र दुवैजनाले देशलाई चाहिँ चाहे चाहिँ उहाँहरू युद्धकालीन अवस्था भनेर चाहिँ देशलाई भौतिक संरचनाहरू भत्काएर चाहे ब्याङ्क लुटेर होस् या चाहिँ जनता चाहिँ मारेरै भयो भने पनि होस्, आतङ्कपूर्ण स्थिति सिर्जना गरेर भए पनि चाहिँ उहाँले सत्ता प्राप्तिको कुरा मात्रै होइन, धन सम्पत्ति चाहिँ विशेष गरिकन आर्जन गर्ने कुरा र लुकाएर राख्ने तर आफूसँग केही नभएको सर्वहारा देखाउने नै उहाँहरूको रोग भएकोले गर्दा यो रोगबाट नेपाली जनताले चाहिँ उहाँहरूलाई निरोगी नबनाउन्जेल नेपाली जनताले यो दुःख पाइराख्ने नै कुरा हो।
तपाईँहरूले विभिन्न आन्दोलन गर्नुहुन्छ, सरकारले गल्ती गरेको क्रममा त्यत्रो मान्छे जनमानस उतार्नुभयो, आन्दोलन गर्नुभयो, नाराबाजी भए, भाषण गर्नुभयो नि, यो सरकारबाटै यस्तो तस्करी कुरा आउँदा तपाईँहरू यसो आन्दोलन किन नगरेको नतमस्तक भएर बस्नुहुन्छ, किन हुन्छ यस्तो?
हामी नतमस्तक भएरै बसेको छैनौँ, तर मूल एजेन्डालाई लिएर गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले मेची महाकाली चाहिँ एजेन्डा पनि तयार गरेर अब सबै कुराको हामी भण्डाफोर पनि गर्छौँ र जनतालाई सुसूचित गर्दै एकीकृत गर्दै भावी निर्वाचनको तयारी र संविधान कार्यान्वयनको निम्ति जसले चाहिँ बाधा पुर्याउँछ तिनीहरूको विरोधमा चाहिँ आन्दोलनको घोषणा गरेरै हामी अगाडि बढ्छौँ।
अस्ति भर्खरै राष्ट्रपतिको छोरीको विवाहमा धेरै भिआइपीहरूलाई निम्ता आएछ, तपाईँलाई निम्ता आएन?
अब मलाई थाहा छैन, त्यसकारण थाहा नभएको कुराको पछि म लाग्दिनँ।
त्यसको न्युज त थाहा पाउनु भयो नि, त्यहाँ विभिन्न सरकारका राम्रा राम्रा व्यक्तित्वहरू केपी ओलीदेखि लिएर पूर्व राजासम्म जानुभएछ। त्यहाँ चाहिँ अब केपी ओलीको गठबन्धन जस्तो राजाहरूसँग चाहिँ भागेको कुरा, अरू पञ्चायत कमल थापाहरू चाहिँ सँग बसिएको कुरा फोटाहरूदेखि यो कुरालाई कसरी लिन सकिन्छ?
मैले विवाहको कार्यक्रम भएकोले गर्दाखेरि विवाहको कार्यक्रममा निजी निम्तालु उहाँको को को हुनुहुन्थ्यो मलाई थाहा छैन र निजी निम्तामा निजी भोजखाना आएको कुरालाई चाहिँ राजनीतिक रूपमा मैले जोड्न चाहन्न।
तपाईँ राजा एकदमै कहिले विदेश जाने, कहिले यसरी निम्तामा आउने, सरिक हुने भनेको उहाँलाई के केही आशा पलाएको अथवा केही गर्छु भन्ने विचार आएर यसरी हिँड्नुहुन्छ अथवा के जस्तो लाग्छ?
नेपालमा गणतन्त्र आइसक्यो, राजतन्त्रको अस्तु कसैले बोकेको छ भने त्यो अस्तु पनि केही दिनमा सकिन्छ। त्यसकारण राजतन्त्र फेरि पलाएर चाहिँ आउँछ भने मलाई 1% पनि विश्वास छैन।
राजाले कुनै आशा नगरे हुन्छ?
राजाले आशा नगरे हुन्छ, बाँचुन्जेल चाहिँ पीडा चाहिँ बोक्ने हो। हिजो म राजा थिएँ, फेरि पनि राजा हुन पाउँछु कि भनेर सपना त देख्ला, तर विपनामा त्यो सम्भव छैन।
धन्यवाद।
नमस्ते, म निखिल उप्रेती, तपाईँहरू हेर्दै हुनुहुन्छ canada nepal.net online TV.